मान्छे भयो भने मारेर फालिदिन्छु क्या।
र यति होइन तपाईँले भन्नुपर्ने अरू केही छ?
टिभी चलाउने चलाउने बर्बाद भइहाल्छ।
किन के भयो भन्नु त, तपाईँको कुरा के हो भन्नु न।
यो नाम सेभ राख्न माधरचोद, तसँग म भेट्न आउँछु है।
होइन भन्नु न, तपाईँले के भयो भन्नु न तपाईँले।
तेरी माकी चोद, मैले तँलाई अस्ति के भनेको थिएँ कि तिमी मसँग इन्टरभ्यू लिइरहेको दायाँ बायाँ तल माथि नलेख्ने, जति बोल्ने त्यति मात्रै देखाउने। त्यही भएर मैले तिमीलाई त्यही बेला बजाउन खोजेको थिएँ। तिमी तल व्यापार बढाउनलाई दलाल चोट्टाहरू तल जे पाए त्यही मतलब लेखेर त्यो बालेनको घरको खालि फोकस गरेर देखाउन के खोजेको हो त माधरचोद?
अनि तपाईँको मैले के लेखेको छ भन्नु त त्यहाँनिर?
साले तँलाई नि त्यो मेरो मलाई अस्ति त्यो कसरी कसरी तमाथि मलाई दया आइहाल्यो के खोइ हेरेर होइन।
अनि
त जस्तो माधर चोदहरूलाई नि म यहाँ रगडा दिएर नि म चुम्मा दिइदिन्छु क्या राम्रोसँग।
तपाईँको मैले के लेखेको छ त्यहाँ? तपाईँले नबोलेको कुरो मैले त्यहाँ
मतलब बालेनले टाइम दिएन, फुर्सद दिएन, साले तिमीहरूको आफ्नो च्यानल र मिडिया चलाउनलाई नचाहिने नचाहिने मैले चाहिँ तिमीलाई ऊ दिएको हो। साला ललिपप थाहा छ, लाडोको ललिपप मैले हाम फालेको भए तेरो मुखमै पुरै 6 इन्ची घुसिहाल्थ्यो।
किन त्यो त होइन। तपाईँ त्यो मुख छाडेर नबोल्नु न तपाईँ, म तपाईँसँग राम्रो छ।
के साले त्यो बापको छोरा छ भने तेरो तँलाई म प्लेनको टिकट दिन्छु वीरगन्ज।
तपाईँलाई म सुन्नु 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 तपाईँ सुन्नु,
मैले जति इमर्जेन्सी भए पनि म कटाइदिन्छु क्या तिमीलाई। तिमीलाई त्योभन्दा बढी तेरो च्यानलबाट जति फाइदा हुँदैन नि साले दलाल चोरहरू। मैले के भनेको थिएँ, सामाजिक सञ्जाल तिमीहरू चलाउँछन्, साले दूषित काम गरे भने तँलाई ठाडोको ठाडो बजाइदिन्छु मात्र केही होइन।
राम्ररी बोल्नु न। तपाईँलाई मैले केही भनेको छैन होइन। तपाईँसँग
मैले राम्ररी बोल्ने भनेको त्यही बेला मैले तिमीलाई के भनेको थिएँ, बिना कसैको इजाजत कसैको भिडियो सिडियो नगर, त्यही पनि तिमीले भन्यो म पत्रकार छु। मैले पत्रकारलाई इज्जत गर्छु, किनभने पत्रकारले हामीले एउटा मेसेज कसैलाई दियो भने 1 2 जना 100 जना 50 जनाको भिडमा दिन्छौँ, तिमीहरूको मेसेज 10 लाखको बिचमा पुग्छन्। त्यसरी तिमीहरूको इमान्दारिता भनेको सबभन्दा यो मन्त्री सन्त्री या त मेयर चेयरम्यान ढाक होइन केही क्या, त्यो इमान्दारिता भनेको तेरोमा हुनु पर्यो। मैले तिमीलाई के भनेको थिएँ, आजसम्म म 27-28 वर्षको जागिरमा म जस्तो मेरो बालेन पनि मेरो झाक बराबर हुँदैन।
अनि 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 तपाईँलाई सुन्नु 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 सुन्नु
अब तिमी के छ मेरो लागि? तल तिमीले जब इन्टरभ्यू लिएपछि दाहिना बाहिना कुरा त लेख्नु हुँदैन नि। र बाउको छोरा छ वास्तवमा त्यही त आफ्नो बाउको डिएनए निकाल अनि त आफ्नो डिएनए टेस्ट गर, अनि एक नम्बर छ भने तिमी आऊ न त साले तँलाई म मारेर फालिदिन्छु।
सुन्नु म तपाईँलाई मैले ए सुन्नु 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 तपाईँलाई सुन्नु, तपाईँ सुन्नु, राम्ररी बोल्नु न तपाईँसँग म राम्ररी बोलिरहेको छु होइन। तपाईँले
तसँग मैले त्यत्रो राम्रो कुरा गरेपछि त राम्रोको कुरा राम्रो मान्छेसँग, राम्रो आत्मीयता भएको मान्छेसँग आत्मीयता बढाउने हो, तिमी नचाहिने नचाहिने यो गर्ने हो।
अनि अनि मैले नराम्रो सुन्नु त, मैले नराम्रो कुरा के बोलेको छ त्यहाँनिर भन्नु त?
तिमीले धेरै नराम्रो कुरा गर्छौ बार बार त्यो बालेनको घरको फोटो, बालेनको घरको फोटो। मैले तिमीलाई के भने कि बालेन अब बालेन मान्छे छैन हो होइन। म पनि म कर्मचारी मेरो आमा बुवाको लागि मात्र अब छैन।
अनि तपाईँले
मेरो कर्मचारीमा 6000 कर्मचारी छन्, 6000 कर्मचारीसँग जुटेको 60 लाख परिवार होला, त्यो 2 लाख ग्राहक, 2 करोड ग्राहक होला, सबैको कहीँ न कहीँ कहीँ न कहीँ मैले म भाइ बन्नुपर्ने होला, कहीँ मेरो बाउ बन्नुपर्ने होला, कहीँ म कसैको छोरा बन्नुपर्ने होला। मैले त्यो फर्ज ननिभाउँछु भने तिमी बालेनले घरमा टाइम दिँदैन रे, आफन्तसँग टाइम दिँदैन रे, यताउता जुन कुरा गर्छन्, मैले त्यो भनेको हो तिमीलाई।
सुन्नु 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 तपाईँ सुन्नु न, तपाईँले मैले बोलेका कुराहरू तपाईँले त्यहाँ केही पनि हालेको छैन, हेर्नुहोस् होइन, तपाईँले हेर्नु होला त्यहाँनिर। सुन हजुर
तेरो खैरियत छ भने, त्यो खैरियत छ भने त्यो भिडियोको जुन टाइटल छ नि, त्यो भिडियो बन्द गर, नभए भिडियोको टाइटल अलिकति चेन्ज गर। बालेनले आफ्नो समय दिँदैन, समय दिन्छ कसरी दिन्छ? अहिले तिमीलाई मैले यहाँ बोलायो भने समय दिन्छ? दिँदैन नि। त्यही कुरा हो नि, त्यो कुरा त बुझ न।
हो हो। अनि
तेरो मतलब यो बेरोजगार छन्, पैसा कमाउन, तर तिमीहरू चोर चुकिया नभएको भए यस देशको यस्तो अवस्था हुन्थ्यो। त्यही मेसेजको 2 नम्बरी मेसेजको डिस्काउन्टबाट आएको कारणले त्यत्रो जिन्दगी शहीद भएन। तर तिमी चोर महाफटा, तिमी हतियार तिमी नै हो क्या? त्यो ओलीको त आदेश भन्दा पनि तिमी जस्तो चोरहरू महाहतियार हो क्या?
सुन्नु सुन्नु, तपाईँको मैले अडियो रेकर्ड गरिरहेको छु, तपाईँ सम्हालेर बोल्नुहोस् है।
त्यही भाग तिमीलाई सला चोर, तिमीहरू चोर नभएको भए नि त्यो देशको दुर्दशा हुँदैन थियो। अडियो रेकर्ड गर्न तिमी के फरक पर्छ?
मैले रेकर्ड गरिरहेको छु, तपाईँको त्यो न्युजमा मैले हालेको तपाईँले
तिमी फटा नभएको भए, तिमी जस्तो सामाजिक सञ्जाल कार्यकर्ता अभियन्ताहरू फटा नभएको भए नि यो देशको हालत यस्तो हुँदैन थियो।
त्यो त कसले
तिमीहरू 99.9% दलाल हो क्या?
को दलाल हो भन्ने त सबैले 3 करोड
अरूको पैसा कमाउनलाई तिमीहरूलाई बाँकी छ, दलाली गऱ्यो भने तिमी एउटा व्यक्तिगत दलाली गर्न होटेलमा गएर तिमीलाई धेरै पैसा आउँछ,
त्यो त 3 करोड नेपालीहरूले देखिरहेछ नि, देखाएको छैन र?
तिमीलाई धेरै पैसा आउँछ क्या?
सुन्नु न, को दलाल हो भन्ने कुरा चाहिँ
त माधव चोरलाई मैले मतलब यस्तो किसिमको मान्छे भयो भने मारेर फालिदिन्छु क्या।
ल यति होइन तपाईँले भन्नुपर्ने अरू केही छ?
तिमी साला चोर फटा।
सामाजिक सञ्जाल चलाउँछ, सामाजिक सञ्जालको दुरुपयोग गर्छ नि यत्रो मान्छेको विश्वासलाई।
अरू केही छ? यति हो तपाईँले भन्नुपर्ने भन्नु त?
ल यो नम्बर सेभ राख, तिमी मसँग भेट गर्ने। अब तिमीलाई कसरी इमान्दारितामा कसरी मान्छे बाँच्छ नि, मैले 30 वर्षदेखि जागिर खाएर इमान्दारितामा कसरी बाँचेछु नि, गएर तेरो त्यो कोही आफन्त होला नि, तेरो भिन्दै सन्धे धेरै होला, तिमीसँग गएर सोध्ने सुभाष शाह भने के हो?
होइन, म पनि इमान्दारीमै बाँचेको मान्छे हो।
नचाहिने नचाहिने सामाजिक सञ्जालको कमाउनलाई जे पनि गर्न पाइन्छ त? एउटा मानवताको एउटा इथिक्स हुन्छ, मान्छेको एउटा बाबुआमाले जन्माएको यसैको लागि त होइन नि। हरेक मान्छेलाई आफ्नो एउटा बाबुआमाले मेरो छोरा सन्तान जन्मोस्, ज्ञानी होस्, सत्यमा हिँडोस्, कुशल होस् भन्ने चाहना राख्छ नि।
तपाईँले जे बोल, तपाईँले नि सुन्नु सुन्नु सुन्नु, मेरो पनि कुरा सुन्नु। तपाईँले जे बोलेको छ त्यो कुराभन्दा मैले केही पनि बाङ्गो टिङ्गो केही नगरिकन हालेको छु, तपाईँले हेर्नु भएको छ?
तपाईँले त्यसमा के लेख, मैले बल्ल अहिले हेरेँ, मैले हेरेपछि तपाईँले त्यहाँ लेखेको बालेनको बारेमा तपाईँले एउटा दुईवटा कुरा मैले आफै जानकारी जति थियो मैले भनेँ।
अनि उहाँलाई तपाईँले भेट्नलाई समय छैन भनेर भन्नुभएको कि होइन भन्नु त?
तर एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि, सुन्नु न, एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि अहिलेको समयमा तपाईँहरूको आफ्नो व्यापार व्यवसाय चलाउनलाई त्यो मान्छेहरूलाई दिग्भ्रमित गर्ने, सरकारलाई दिग्भ्रमित गर्ने, कहाँको के गरेर तपाईँहरू अलिकति आफ्नो इमान्दारिता चेत्नुहोस् है।
तपाईँले सुन्नु न, तपाईँ सुन्नु न, तपाईँले उहाँलाई भेट्नको लागि समय छैन भन्नुभएको कि होइन भन्नु त?
मेरो पनि गुस्सा थियो, मेरो अहिले मेरो गुस्सा भएपछि मैले तपाईँलाई गाली दिएँ कि दिएन भन्नुहोस् त?
हजुर
हो, अब मलाई गुस्सा नभएको बेला तपाईँसँग मैले भन्छु अब जे भयो गुस्सामा भयो, ल सरी है भनेर त कमसेकम त्यो यसलाई त गर्नु पर्यो नि।
होइन, तपाईँले बोलेकै कुरा मैले हालेको छु त, मैले अरू कुरा के हालेको छ ल भन्नु त?
मान्छे।
ارفع هذا لفوق لفوق هيك. يلا.
It's me Bipin Joshi. I am from Nepal. I am 23 years old. I came into Israel 25 days ago. I came here for Earn and Learn program. I am a student. I work in agricultural farm in citrus and lemon